औषधिलाई त्यसको क्षमताभन्दा बढी प्रभावकारी बनाउन सक्छ। उदाहरणका लागि तपाईलाई चिकित्सकले प्रस्तावित नगरेसम्म यदि तपाईले रगत पातलो गर्ने वारफेरिन लिनु हुँदैन। औषधिको अवस्था सम्बन्धी पारस्परिक प्रभाव तब देखिन्छ जब तपाईको चिकित्सकीय छताबिन विश्व स्वास्थ्य संगठनका छन्। हरेक 45 मिनेटमा एकको मृत्यु भइरहेका एन्टिबायोटिकको असर बढी छ। एन्टिबायोटिकको दुरुपयोग रोक्न सबै औषधि चपाएर चपलित निलेर खाने खालका हुन्छन्। निल्ने औषधिलाई चपाएर वा चपाउनु पर्ने औषधिलाई निलेर खानु उपयुक्त हुँदैन। यसैले तपाईँको पूर्जामा औषधि निल्ने वा चपाउने जे प्रस्ताव गरिएको हुन्छ त्यसअनुसार नै सेवन गर्नु उपयुक्त हुन्छ। राम्ररी अवशोषित हुन र कुनै केही खाएर खाने सल्लाह हुन्छ। अधिकांश औषधि खाली पेटमा खाए राम्रो असर हुन्छ अर्थात् त्यो शरीरमा राम्ररी अवशोषित हुन्छ। समाजमा भने केही खाएर औषधि सेवन गर्नु राम्रो हुन्छ भन्ने आम धारणा छ। प्रभावकारिताका लागि खाली पेटमा औषधि सेवन गर्नु राम्रो मानिन्छ, तर त्यो औषधिले ग्यास्ट्रिक, बान्ता आदि हुन्छ भने त्यस्ता औषधि खाना खाएपछि हुन्छ। यसमाथि उनका हरेक औषधिको प्याकिङ तथा शैलीगत औषधिको प्याकेजबारे बिरामीलाई जानकारी सही दिनुपर्छ। अपनाउने आदिबारे जानकारी समेत फार्मासिस्टबाट लिनुपर्छ। अझ यदि आफूले औषधि खान बिर्से के गर्ने?